प्रधानमन्त्रीज्यूलाई चाहिँ निवेदन गरेँ। अब उहाँले सहर्ष स्वीकार गर्नुभयो होला जस्तो लाग्छ मलाई। अनि उहाँको स्वीकृति हामीलाई मन्जुर छ। उहाँले हामीलाई चाहिँ नराम्रो हुने काम कहिले पनि गर्नुहुन्न जस्तो लाग्छ। मुआब्जा, उचित मुआब्जा पनि दिनुहुन्छ जस्तो लागिरहेछ। पहिले पनि एकचोटि यस विषयमा चाहिँ कुरा यहाँ भएको थियो, तर ज्यादै निम्न स्तरको चाहिँ मुआब्जा भएको हुनाले मैले चाहिँ त्यसलाई इन्कार गरेको हो। उहाँले चाहिँ आफ्नो अंशको पैसाबाट चाहिँ यो घर किन्नुभएको हो। अनि यहीँ नै उहाँको चाहिँ अब निवास स्थान यहीँ नै भयो। यहीँ बसेर उहाँले आफ्नो चाहिँ कविताको सिर्जन गरेर बस्नुभयो र अन्तिम समयसम्म यहीँ नै हुनुहुन्थ्यो। अब बिरामी भएपछि पछि चाहिँ कहिले आदेश्वर, कहिले कहाँ कहिले कहाँ मेरो माले चाहिँ बुवालाई चाहिँ हावापानी फेर्न भनेर लिएर जानुहुन्थ्यो। त्यसमा दीपक देवकोटा सानो कान्छो छोरो चाहिँ 18 महिनाको थियो। अनि मैले नि स्याहार्थेँ। अब पछि बुवा स्वर्गीय भइहाल्यो। बुवा स्वर्गीय भएपछि क्रमशः यस्तै चलिरहेको छ।
महाकवि देवकोटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त हाम्रो अमूल्य निधि र धेरै पहिलादेखि महाकवि देवकोटाको नाममा कहीँ न कहीँ केही गरिनुपर्छ भन्ने कुरा चलिरहेको थियो। एवं देवकोटाजीका सुपुत्र प्राध्यापक पदम देवकोटाले पनि बार बार यो कुरा उठाइरहनु भएको थियो र गए साल महाकविको जन्मजयन्तीको उपलक्ष्यमा उहाँ र म सँगै थिएँ। म प्रमुख अतिथि थिएँ, उहाँ विशेष वक्ता हुनुहुन्थ्यो। उहाँले अलिकति सरकारसँग गुनासो गर्नुभएको थियो कि त्यो केही भएन। त्यस हुनाले अब यो केही गर्न सरकार पनि चाहन्थ्यो। त्यस क्रममा यसपटकको यो महाकवि देवकोटाको जन्मजयन्तीमा प्रधानमन्त्रीजीले महाकविको निवासलाई एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ उहाँलाई चिनाउनका निमित्त सङ्ग्रहालयमा परिणत गर्ने भनेर चाहिँ गर्नुभयो। त्योभन्दा मान्छेलाई अन्यल भएको देवकोटाको कुन घरलाई गर्ने पहिला बुझ्नुपर्ने र मान्छेले सबैले बुझ्नुपर्ने कुरा छ। देवकोटाजी जन्मिएको दिल्ली बजारमा हो। सङ्युक्त परिवार थियो र उहाँका दाजुभाइहरू थिए। पछि बुबाको अंशबाट त्यो भाइहरूको दाजुहरूको भागमा पऱ्यो, उहाँका सन्तानले भोग गरिरहेका छन् र उहाँको अंश चाहिँ नि यो मैतीदेवीमा उहाँले प्राप्त गर्नुभयो र आफूले प्राप्त गरेको अंशले किनेको घर हो र यो घरको माथिल्लो तला उहाँ मन्त्री हुँदा पनि स्पेस पुगेन भनेर बनाएको उहाँको र जीवनभरि उहाँले साहित्य साधना गरेको यो हो र यसलाई कविकुञ्ज भनेर भनिन्छ, मैतीदेवीको कविकुञ्ज। अब कविकुञ्जका साथसाथमै अरू जमिन पनि थियो। त्यो जमिनमा चाहिँ उहाँले उहाँका छोरालाई अंश दिनुभयो। यो परतिरको जो घर छ त्यो यो क्षेत्रदेखि बाहेक, कविकुञ्जदेखि बाहेकै बिगल किताबमा बनेको प्राध्यापक पदम देवकोटाको घर हो, जेठा छोराको घर हो। उहाँका दुईवटा छोरा, सानो छोरा चाहिँ डाक्टर हुनुहुन्छ, उहाँ प्रकारान्तरले न्युजिल्यान्डतिर बसोबास गर्नुभयो। उहाँको अंशको जग्गा र घर बेचेर उहाँले उतै लैजानुभयो र यो चाहिँ कविकुञ्जको रूपमा उहाँहरूले बेगल रूपमा बचाएर राख्नुभयो। त्यसको अभिप्राय के थियो भने यो त राष्ट्रिय महत्त्वको चिज भएको हुनाले भोलि राष्ट्रले केही गर्ला भनेर कविकुञ्जकै रूपमा राख्नुभयो। अहिले पनि यहाँ कोही मान्छे बस्दैन र यो चाहिँ अब सम्पत्तिको वितरणको क्रममा उहाँको छोरीलाई, एउटा अविवाहिता छोरी हुनुहुँदो रहेछ, उहाँलाई देवकोटाजीले दिएको हो। पछि चाहिँ क्यान्सर लागेर उहाँ बित्नुभयो, उहाँको कोही पनि छैन। त्यसपछि उहाँले आफ्नो बित्ने अवस्था भएपछि नै दिदीलाई के, उहाँ चाहिँ देवकोटाजीको माइली छोरी हो अम्बिका देवीजी, र उहाँ जेठी छोरी पनि हुनुहुन्छ तर कान सुन्नुहुन्न अरे। त उहाँलाई चाहिँ नि दिदी अब यो म त अब के होला जीवन अन्तिम अवस्थामा पुगेँ, यो तपाईँले नै सम्हालेर राख्नुहोस् भनेर उहाँले उहाँलाई दिनुभयो। त्यसपछि उहाँले अब हो भाइहरू, दुईवटा भाइहरू छन्, भाइहरूलाई होइन यो मैले लिने भन्दा तिमीहरूले हेरचाह गर्नुपर्ने हुन्छ भनेर भाइहरूलाई दिनुभयो। भाइहरूले फेरि दिदीलाई होइन यो दिदीहरूका निम्ति छुट्याएको जमिन भएको तपाईँकै हक भोगमा रहोस् भनेर अहिले यो जमिन, यो कवि कुञ्ज जसलाई सरकारले यो सङ्ग्रहालयमा विकास गर्न खोजेको छ, अरू होइन, त्यो यो कवि कुञ्ज चाहिँ हक भोग गर्ने चाहिँ उहाँ त्यहाँदेखि अम्बिका देवीको उसमा छ अहिले प्रचलन उहाँकै उसमा। अब सरकारले त्यति भनेपछि प्रधानमन्त्रीजीले मलाई भन्नुभयो कि त्यो एकाडेमी मार्फत त्यसको सहजीकरण गर्नु, के छ स्थिति बुझ्नु त पर्यो। यस्तै आयो नि अघि भन्नुभयो कान्तिपुरमा मान्छेले या नसोधिकन त्यसो भन्न पाइन्छ भन्ने त्यस्ता प्रकारको छ। सरकारले त धेरै कुरा बुझिसकेकै हुन्छ। अनि त्यस क्रममा म चाहिँ हिजो आएर दिदीसँग मेरो कुराकानी भयो। अब हाम्रो पदम देवकोटा प्राध्यापक चाहिँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया जानुभएको रहेछ। त्यसमा उहाँसँग मेरो सम्पर्क भएको छैन, तर यो घोषणा चाहिँ हुने बित्तिकै उहाँले पनि सुन्नुभयो र त्यसलाई स्वीकार गरेर प्रधानमन्त्रीलाई चाहिँ एउटा इमेलमा कुनै साथीलाई इमेल पठाएर र यो त धेरै राम्रो कुरा हो, तर अब यो कसरी जान्छ भन्ने कुरा गर्नुभयो। र दिदीको हकबोको छ भन्ने कुरा थाहा पाएपछि म यहाँ आएँ। छाना जमिनमा दिदीको बेगल घर छ उता, उहाँ त्यहाँ बस्नुभएको छ र यो चाहिँ त्यसै यसरी रहेको छ कवि कुञ्जकै रूपमा। उहाँहरूले पनि आफ्नो गच्छेले भ्याएदेखि सङ्ग्रहालय बनाउने उहाँहरूको पनि इच्छा हो, तर अब भ्याइँदैन, ठुलो खर्च। त्यसो राज्यले गर्दा हुँदै चाहिँ यो घोषणा गर्ने बित्तिकै उहाँहरूले चाहिँ नि बडो यो सबैले चाहेको चिज हो भनेर त्यसलाई स्वागत गर्नुभयो। म हिजो आएँ, त्योभन्दा अगाडि नै उहाँले 2-4 दिन अगाडि नै 28 गतेतिर प्रधानमन्त्रीलाई धन्यवाद दिएर एउटा चिठी बनाउनु भएको रहेछ। अनि मैले भने यस्तो छ यस्तो छ, अब यो तपाईँहरूको मार्कालाई सरकारले नबुझ्ने होइन, बुझ्ने हो। अब तपाईँहरू राजी भएमा यहाँ बन्ने हो, राजी नभएमा पनि काहीँ न काहीँ फेरि जमिन लिएर सरकारले बनाउनु पर्ने हुन्छ र त्यसरी गर्दा हुँदै चाहिँ राम्रो पनि देखिँदैन। यहाँ त देवकोटाको त्यो ओरिजिनालिटी त आउँदैन भन्दा होइन, राजी नहुने कुरै छैन। मैले त प्रधानमन्त्रीलाई यो चिठी पनि, स्वीकृतिको चिठी पनि तयार पारेको थिएँ, यो लगेर दिइदिनुहोस्। र अब हाम्रो पनि अवस्था यस्तै छ होइन, व्यक्तिगत सम्पत्ति हो, त्यसैले यसको चाहिँ नि उचित मूल्य भनेको चाहिँ अब यहाँ कसै चलन चल्तीको मूल्य छ, त्यो मूल्य पनि एक थरीले सरकारले यति भनेर टुङ्ग्यो भने सरकारको प्रतिनिधि उहाँ स्थानीय प्रतिनिधि भएर यसको मूल्य तय गरिसकेपछि त्यो चाहिँ सरकारले दिएर त्यो अनि देवकोटा सङ्ग्रहालय भन्ने संस्था सृजना गरेर त्यसमा सार्ने, अनि सारिसकेपछि अनि सरकारले यो घर, सरकार प्रधानमन्त्री आएर हेर्नुभएको छैन, म रेट्रोफिटिङ गर्छु भन्नुभएको थियो मलाई, म गरिहाल्छु त्यस्तो अगाडि जाओस् भनेर। हिजो मैले आएर हेरेपछि उहाँसँग भेट भयो मेरो, मैले उहाँलाई बताएँ रेट्रोफिटिङबाट चल्नेवाला छैन, अहिले हामी एकछिन बस्दा आउँदै झन् दुर्घटना गर्छ, तल धेरै चिज घटेछ, एकदम जीर्ण छ कि। त्यसैले अब सरकारलाई चाहिँ हाम्रो सुझाव के छ भने कि यो यसको आएर चाहिँ नाप नक्सा गर्ने र यसलाई चाहिँ यो नक्साको यसको ओरिजिनल रूप चाहिँ सरकारले बनाउँछ। बनाइसकेपछि अनि सरकारले चाहिँ यसलाई चाहिँ एउटा आधुनिक म्युजियमको रूपमा लैजानका निमित्त यसको बाहिरी आकृतिलाई तलमाथि नझुक्किनु, त्यसो भयो भने त अर्कै अन्त्य जमिन किनेर बनाए पनि भइहाल्थ्यो नि। यहीँ आउनुको कारण के हो भने देवकोटाजीको तमाम साधना यहीँ भएको हुनाले त्यहीँ सार्थक हुन्छ भने विश्वमा त्यस्तो गरिरहेको छ कि। सेक्सपियरको घर, उहाँ घर सिर्जना गरेको छ, मार्क्स जन्मेको ठाउँ त्यहाँ छ, त्यस्ता धेरै ठाउँ अन्त गरेको छ। त्यही प्रचलनमा साहित्यकारहरूलाई, विशिष्ट प्रतिभाहरूलाई सम्मान गर्नुपर्छ भन्ने धारणा अन्तर्गत सरकारले यो कुरा लिएको, यसलाई अन्यथा मान्नु पनि हुँदैन र सरकार प्रतिबद्ध छ। हिजो मैले उहाँले चाहिँ त्यो चिठी लेखेर दिनुभयो। त्यो चिठी फेरि हिजो म आएर लेखाएको होइन, यो पनि तपाईँ सुन्नुहोस्, उहाँले तयार गर्नुभएको रहेछ। कहिले भनेदेखि यो 75 8 7 28 गतेमा, 27 गतेको घोषणा हो क्या, त्यसै दिन। अनि अब त्यसलाई मैले हिजो गरेर हिजोको मिति पारेर प्रधानमन्त्रीलाई लगेर बुझाएँ। चिठी के लेखिया छ भने, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय महाकवि देवकोटाको घरलाई सङ्ग्रहालय बनाइ पाऊँ। एउटा त उहाँहरूको पनि पहिल्यैदेखि मागै हो यो, तर कसरी पाऊँ भन्दा महोदय, महाकविको शास्त्री मार्ग मैतीदेवी स्थित कविकुञ्जलाई, अरू अरू ठाउँलाई होइन, कविकुञ्जलाई, कविकुञ्ज यहाँ त शास्त्री मार्गमा अरू पनि घरहरू छन् त उहाँका छोराहरूका घर भयो, त्यसलाई होइन, कविकुञ्जलाई सरकारले सङ्ग्रहालय बनाउने तपाईँको अभिव्यक्तिको जानकारी विभिन्न सञ्चार माध्यमबाट प्राप्त भयो। यस सम्बन्धमा उचित मुआवजा दिई, उचित मुआवजा दाम काम गरी यथाशीघ्र काम अघि बढोस् भनी महाकविकी माइली छोरी म निवेदिकाको आग्रह छ। त्यो किनभने यो हक भोग सम्पत्ति उहाँकै नाममा भएको हुनाले होइन, बहिनीको नाम त त्यो अब बहिनीबाट सर्छ हक उहाँको, त्यो सायद उहाँहरूले चाहिँ होइन, त्यो छँदैछ।
कानुनी रूपमा उहाँकोमा छ कि अर्को बहिनीकोमा छ, त्यो बुझ्नु पऱ्यो। आधार पत्र केही छ?
अब सबै भाइहरूले गरेर सार्ने हो। बहिनी चाहिँ हुनुहुन्न नि त, बहिनी चाहिँ नाम गएर बितिसक्नुभयो, उहाँले दिएको केही होला, हिजै मात्र थाहा पाएँ मैले, म त यो दाखिल खारिज भइसक्यो होला भन्ने लाग्छ। अब दाखिल खारिज होला त्यो केही प्रब्लम, स्वीकृति भएपछि सहमत भएपछि त्यसको केही प्रब्लम भएन। देवकोटा परिवारको स्वामित्वमा रहेको त हो यो, त्यसमा अहिले हकभोग उहाँले गरिरहनु भएको छ, कानुनी प्रक्रिया मिलाउनु। सम्मानज्यूले यो अभिव्यक्तिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु र कवि कुञ्ज चाँडै नै सङ्ग्रहालय बनोस्, त्यसको अनुभूति मैले पनि गर्न पाऊँ भन्ने मेरो चाहनालाई तपाईँको अभिव्यक्तिले मूर्तता दिने विश्वास गरेको छु। अब यो संवेदनशील कुरा मलाई हिजो उहाँ बताउनु भयो, उमेर यस्तो छ, भोलि के हुन्छ कसो हुन्छ, सरकारको पनि कुरा हो, यो छिटै भएर सङ्ग्रहालय भए हेर्ने चाहना मेरो छ। र त्यसका अतिरिक्त के भन्नु भने बुवाले चाहिँ उहाँ चाहिँ फेरि सानैदेखि सङ्गीतमा चाहना राख्ने हुनुहुँदो रहेछ, बुवासँगै बस्ने, बुवा बित्ता ओर्दा हेर्ने, आमाहरूलाई हेर्ने उहाँ नै हो छोरा छोरीमध्ये। अब बुवाले हार्मोनियम दिएको रहेछ, अनि पछि चाहिँ उहाँलाई यहाँ संस्कृत विद्यालयमा के अरे सङ्गीत विद्यालयमा उहाँले अलिअलि पढ्नुभएको रहेछ। पछि सरकारले पनि मिलायो होला, बुवाले पनि भन्नुभयो होला, बडौदामा गएर उहाँले सङ्गीतमा मास्टर गर्नुभएको छ, जसलाई चाहिँ ललित कलामा मास्टर गरेको भन्ने सर्टिफिकेट छ, बजाउनु हुँदो रहेछ। कहिले सङ्ग्रहालय बन्छ, कहाँ बन्छ, त्यसलाई जिम्मा लाउँछु भनेर हार्मोनियम राखेको छु भन्नुहुन्थ्यो। म हार्मोनियम सधैँ छ। पहिलोपटक अब सरकारको प्रतिनिधि आएर यो जमिन नाप्छ, कति जमिन छ, त्यस पछाडि सरकारले टोली बनाउँछ र यसको मूल्याङ्कन कति हुन्छ भन्ने हुन्छ, र त्यो सकेसम्म छिटो हुन्छ। मेरो ख्यालमा एक महिनाभित्रमा सरकारले गर्छ। किन प्रधानमन्त्रीले मलाई त्यो कुरा त गर्नुभयो, जवाफ आएन। हिजो क्याबिनेटमा उहाँले चाहिँ मन्त्रीलाई, विभागीय मन्त्रीलाई के भयो त्यसको आफैले चाहिँ कुरा गरेको थिएँ, यो आज आइहाल्यो भनेर भन्नुहुन्थ्यो। किन अब त्यो यो फेरि जो कोहीले गर्दा पनि होइन, यसको कुरा धेरै बुझेर मात्र गर्नुपर्ने हुनाले उहाँ आफै तत्पर हुनुहुन्छ। त्यस पछाडि सरकारको नाममा यो आउँछ। यो सरकारको नाममा आएर सरकारलाई सञ्चालन गर्न त दिएको होइन उहाँहरूले, यो त देवकोटाको सङ्ग्रहालयको निमित्त हो। त्यो सङ्ग्रहालय चाहिँ संस्था जन्मिन्छ, त्यो संस्थाको स्वामित्वमा जग्गा आउँछ र त्यो संस्था एकाडेमीले सञ्चालन गर्छ। प्रधानमन्त्रीले भनेअनुसार, मेरो भनाइ होइन त्यो चाहिँ एकाडेमीले सञ्चालन गरोस्, नेपाल एकाडेमीले सञ्चालन गर्छ। अब तपाईँलाई अर्को जानकारी पनि दिउँ, हामी यस्तै धेरै कविहरूको सङ्ग्रहालय बनाउँदैछौँ एकाडेमीमा।
यही कुरा सोध्नु
हाम्रो पहिलो युनिट यो हुने हो। देवकोटाजीका निम्ति हामीले बेग्लै स्पेस दिनु परेन, यहीँबाट हुन्छ, त्यसपछि अरूहरूको हुन्छ। र त्यस हुनाले त्यो सङ्ग्रहालय, साहित्यिक सङ्ग्रहालय नेपालमा पहिलोपटक हुन्छ, अहिलेसम्म छैन, त्यसको पहिलो युनिट यो हुन्छ। त्यस हुनाले पनि हामीलाई तत्परता छ, हामी त्यताभन्दा यता पहिला जोड गरेर यसलाई बनाउन चाहन्छौँ। अब त्यस पछाडि तपाईँको के भने सरकारले आएर, सरकारको दृष्टिकोण के थियो भने रेट्रोफिटिङ गर्दा भइहाल्ला भन्ने हो। अब तपाईँहरूले हेरिहाल्नुभयो, मैले पनि हेरेँ र मैले प्रधानमन्त्रीलाई पनि रेट्रोफिटिङ भने चल्नेवाला छैन। त्यसैले यसको यो आकृतिलाई उनीहरूले हेरेर यस बमोजिम डिजाइन नक्सा सहरी विकासबाट गराउन र त्यस पछाडि यो भवन बन्छ। भवन बनेपछि मात्र तेस्रो चरणमा अनि सङ्ग्रहालय बनाउने काम हुन्छ। अहिले बुझेसम्ममा देवकोटाजीका भाषणहरू, कविता रेकर्ड गरेका धेरै चिज धेरै मान्छेहरूसँग छ र पदम देवकोटासँग उहाँका पाण्डुलिपि र धेरै छ भाइसँग भन्नुहुन्थ्यो उहाँ। र अरू यसको अतिरिक्त उहाँहरूले एउटा देवकोटा प्रतिष्ठान भन्ने पनि खोल्नु भएको छ। देवकोटाजी नि पदमजी नै अध्यक्ष हुनुहुन्छ, अहिले अर्को हुनुहुँदो रहेछ, उहाँ संरक्षक हुनुहुन्छ। त्योसँग धेरै सामग्रीहरू छ, अरूसँग भएको सामग्री राखेर अनि चाहिँ सङ्ग्रहालय बन्ने हो। सङ्ग्रहालय त त्यति बेलामा सकिने हो, तर अब काम त सुरु गर्नु पऱ्यो। त्यसैले प्राविधिक रूपमा पत्रकार साथीहरूले भने जस्तो आजको भोलि यो तुरुन्तै हुने होइन, तर प्रक्रिया गयो क्या होइन, कहिले हुन्छ, हिजो पनि मलाई यो एक महिना हुन्छ कि हुँदैन, हुँदैन, यसको त प्रक्रिया छ नि त।
आजको भोलि त कसले भन्छ र सर?
तर प्रक्रिया सकारात्मक किसिमले अगाडि बढ्यो, त्यो यही चिठीले बढ्यो। तदारुकताका साथ सरकार अगाडि बढ्यो भने अब तपाईँहरूको रोल पनि छ, तपाईँहरूले पनि तताउनु भयो भने यो छिटो गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो भन्ने हामी सबैले भन्नु पऱ्यो। अनि अब म त सहजकर्ता भए म त गरिब भनिहाल्छु। त्यसो भयो भने एक वर्षभित्रमा यहाँ यसको संरचना बन्छ। संरचना पनि छ नि। अब यो सरकारले निर्णय गरेर पैसा दिएर उहाँहरूलाई दिइसकेपछि संरचना बनाउँदा पनि अब त्यसको डिपिआर बनाउनु पऱ्यो। त्यस पछाडि त तपाईँको टेन्डरको प्रक्रिया छ। अनि हाम्रा ठेकदारहरूले कहिले कहिले ढिलो गरिदिन्छन्, त्यहाँ चाहिँ तिनीहरूको पुच्छर निमोट्नु पर्ने हुन्छ। र तपाईँहरूले नै हो, हामीले नै हो पुच्छर। त्यो म उहाँलाई त अझ मन पनि पर्दैन।
प्रधानमन्त्रीलाई फेरि यस्तो ढिलो गरेर मन पर्दैन अरे नि त। जस्तो अलिकति के भने
त्यसैले के छ भने प्रधानमन्त्री भने कसैलाई पनि मन पर्दैन भइसक्यो, आफूले तोकेको चिज चाहिँ छिटो गरौँ भन्ने हुन्छ है।
यति
त्यसो भएको हुनाले मेरो ख्यालमा यसको स्ट्रक्चर तपाईँ हामी सबै लागेर एउटा एक प्रकारको जनमत बनायौँ भने र सरकारलाई पनि, सरकारका त प्राथमिकता अनेकौँ छन्। अहिले यो ढलको कुरा त मैले उहाँलाई हिजो भनेपछि थाहा पाएँ, थाहा पाएपछि प्रधानमन्त्रीलाई भनेको थिएँ, अब सरकारले लिएपछि त्यो ढल रोक्नु पनि हुँदैन, एउटा छेउबाट गर्नुपर्छ, यो बिगार्नु पनि हुँदैन, त्यो मुद्दा भने त्यो चाहिँ सकिन्छ।
किन उहाँहरूको छ, अब यो नै संरचना दिएपछि उहाँहरूको जिम्माको भएन। अर्को कुरा भन्नुभयो नि त्यो बिजुलीको कुरा। बिजुलीको कुरा चाहिँ के हुन्छ भने तपाईँ हामी सबै घरमा बत्ती नकाटिन्जेल उसले न्यूनतम हाल्छ 30 रुपियाँ कि कति रुपियाँ हालिरहन्छ। अब उहाँले बत्ती किन काट्नु भने कवि कुञ्ज हो, केही बनाउने हो, भोलि त बत्ती जोड्नुपर्छ नि त। अब तपाईँको अहिले त बत्तीको लाइन त छँदैछ, त्यसको उनीहरूले राखिराख्नुभयो। अब त्यो चाहिँ सरकारले लिएपछि आफ्नो व्यवस्था गर्छ, त्यो उहाँहरूको जिम्मा पनि भएन। अब यो तपाईँको घर छ, जमिन छ, पानीको पनि होला, अझ बिजुलीको मात्र कुरा हो, पानी पनि जोड्यो, त्यो जोडेर तपाईँले काटिदिएपछि त फेरि तपाईँलाई त्यसलाई जोड्नका निम्ति एकदमै अब भोलि तपाईँ केही संरचना गर्नुहुन्छ भने जोड्नका निम्ति समस्या हुन्छ। त्यसमा यो अलिकति दण्डले केही गर्दैन भनेर उहाँहरूले राख्नुभएको।
होइन, त्यो कुरा त हो त।
महाकविको चिज भएको हुनाले महाकविको घरका निमित्त अब सरोकार गर्नुपर्छ भने सरकारले योजना गर्छ। त्यस हुनाले यो हिजो कसले बत्तीले नि यो सरकारको सरोकार पनि होइन, सल्ट होइन सल्टाइकन त बन्दै भन्दैन नि त।
जो सरकारले लिनुभयो सबै किसिमको प्राविधिक समस्या सल्टाउँछ।
अब तपाईँहरूलाई एउटा कुरा बताइदिउँ, यो छ नि अब हेरिहाल्नु, साना साना कोठा छन् त्यति बेला। अब यो म्युजियमभन्दा त आधुनिक प्रकारको म्युजियम तपाईँहरूले पनि बाहिर देख्नुभएको होला। देवकोटाको सम्पूर्णता त्यहाँदेखि आउने किसिमको म्युजियम बन्छ। सम्भवतः मेरो ख्यालमा यदि मैले सजेस्ट गरेर त्यस किसिमले बनाउनु पऱ्यो भने भुइँतलाको एउटा हलै बन्छ, जुन हलमा देवकोटाले अन्तर्राष्ट्रिय जगतमा दिएका भाषणहरू त्यहाँदेखि त्यहाँ देवकोटाहरूले भाषण दिएको कहीँ कहीँ क्लिपहरू रहेछ, एकाडेमीमा पनि अलिकति रहेछ, तिनीहरूलाई हामी देखाउँछौँ। मान्छे आएर उसले देवकोटाको त्यो लुगा काँसाको मात्रै हेर्ने होइन कि भाषण शैली हेर्छ, कविता पाठ गरेको हेर्छ, त्यस्तो प्रकारले हुन्छ। अरू सामग्रीहरू पनि धेरै छन् रे, उहाँहरूले हिजो मैले बताएअनुसार थाहा पाएअनुसार उहाँको लुगा, उहाँको लेख्ने, उहाँका के अरे किताबहरू, उहाँले चुरोट खानुहुन्थ्यो, चुरोटको चाहिँ बट्टा, लुगाहरू यस्ता धेरै छन्। त्यसको एक तलामा त्यसको सङ्ग्रहालय हुन्छ। यति हामीसँग जमिन छ, यसलाई एकदम आकर्षक किसिमले कसरी बनाउने भन्ने सरकार मार्फत यसलाई चाहिँ उनीहरूबाट सल्लाह लिएर बनाइन्छ। तर आकृति चाहिँ बाहिरको यस्तै रहन्छ, यसको चाहिँ ओरिजिनालिटीमा रहन्छ। अब यो 2-3 तलाको छ, खम्बा दिएर त्यो 5 तलाको हुनसक्छ, 6 तलाको हुनसक्छ, आवश्यकता हेरी। तर आकृति चाहिँ देवकोटाजीको जो घरको आकृति हराउँदैन।